आज मिति 2082 माघ महिनाको 17 गते शनिबार। हजुरहरू नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। त्यसैगरी खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई पनि यस क्लासमा स्वागत छ। त्यसैगरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको आइसकेको र आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई पनि यस क्लासमा स्वागत छ। आजको यो क्लासमा पनि मैले है नाइब सुब्बालाई सङ्घतर्फ नाइब सुब्बालाई पहिले सोधिएका है ओल्ड क्वेसनहरूको फिडब्याक गर्दैछु है। हिजो क्लासमा अस्ति क्लासमा गरी दुई तिनवटा तपाईँको चाहिँ क्लासमा फिडब्याक गरिदिइसकेको छु भने आजको यो क्लासमा पनि मैले केही क्वेसनहरू है पहिले सोधेका केही क्वेसनहरू फिडब्याक गरिदिनेछु। जतिले पनि नाइब सुब्बाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यो क्लासलाई नछुटाउनु होला है। यो क्लासमा जसरी भए पनि बस्नु होला। तपाईँलाई यहाँबाट धेरै क्वेसनहरू है, धेरै कन्सेप्टहरू, धेरै क्वेसनहरू थाहा हुन्छ। पहिले के कस्ता क्वेसन सोधिएको रहेछ र अब हामीलाई के कस्ता क्वेसनहरू सोध्न सक्छ भनेर त्यहाँबाट धेरै तपाईँले कन्सेप्टहरू बुझ्न सक्नुहुन्छ है। अनि त्यसै गरी खरिदारको तयारी गर्ने विद्यार्थीहरू पनि यो क्लासमा बस्नुहोला। यो क्लास लिने हो है, खरिदार नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्नुहोला है। खरिदार नाइब सुब्बाको क्लास लिने विद्यार्थीले 9767950855 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। खरिदार नाइब सुब्बाको तयारी गर्ने विद्यार्थीले यो नम्बरमा कन्ट्याक्ट गर्ने है। ल, यति भन्दै मैले ढिला नगरिकन यो फिडब्याक सेसनको क्लासलाई अगाडि बढाइदिइहालेँ। हेर्नुहोस् त, यो पहिले सोधिएको क्वेसन है, नासोलाई पहिले सोधिएको क्वेसन हो। क्वेसन नम्बर 1 हेर्नुहोस्, तपाईँको चाहिँ प्रेतकल्प नामक है पुस्तकका लेखक को हुन् भन्ने क्वेसन है। प्रेतकल्प नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा गोपाल प्रसाद रिमाल, बीमा तपाईँको नारायण ढकाल, सीमा माया ठकुरी, अप्सन डी विनोद प्रसाद धिमाल। ल भन्नुहोस् त के हुन सक्ला है, यस क्वेसनको राइट आन्सर के हुन सक्ला? मिलाउने कोसिस गर्नुहोला है, मिलाउने कोसिस गर्नुहोला सबैजनाले। Option ABCD, option ABCD, option B है नारायण ढकाल। तपाईँको चाहिँ प्रेतकल्प नामक पुस्तकका लेखक है नारायण ढकाल। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। अब क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने राष्ट्रिय जनगणना है 2078 अनुसार नेपालमा इस्लाम धर्मका है अनुयायीहरूको प्रतिशत कति हो भन्ने क्वेसन है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा चाहिँ इस्लाम धर्म है पालन गर्ने अर्थात् तपाईँको चाहिँ इस्लाम धर्म मान्ने है, मान्नेको चाहिँ तपाईँको सङ्ख्या कति प्रतिशत थियो, कति प्रतिशत हो भनेको छ। अप्सन एमा 3.5%, बीमा 4.2% है, सीमा तपाईँको 5.09% र अप्सन डी 6.1%। ल भन्नुहोस् कति हुन सक्ला, कति हुन सक्ला? अप्सन सी भन्नुभएको छ 5.09% होइन, 5.09% है। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने हरित गृहको प्रभाव है वैज्ञानिक तरिकाले प्रक्षेपण गर्ने पहिलो व्यक्ति को थिए भन्ने क्वेसन हेर्नुहोस् त। हरित गृहको प्रभाव है वैज्ञानिक तरिकाले प्रक्षेपण गर्ने पहिलो व्यक्ति को थिए भन्ने क्वेसन छ। अप्सन एमा अल्बर्ट आइन्स्टाइन, बीमा जोन तपाईँको चाहिँ टिन्डल, सीमा Rutherford, option D Isaac Newton. अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त। हरित गृह भनेको चाहिँ के हो? तपाईँको यो पृथ्वीमा ग्यासले तपाईँको चाहिँ तातो बनाउने एउटा प्रोसेस हो होइन। हो यो तपाईँको चाहिँ यो सम्बन्धी है तपाईँको चाहिँ प्रक्षेपण गर्ने पहिलो वैज्ञानिक को हुन् भन्ने क्वेसन छ। को हुन सक्लान् भन्नुहोस् त, को हुन सक्लान्? अप्सन एबिसिडी है। पहिले सोधेको क्वेसन हो यो नासोलाई 2080मा है, 2080मा सोधिएको क्वेसन हो। ल भन्नुहोस् जोन टिन्डल है, जोन टिन्डल थाहा पाउनु होला। अप्सन नम्बर बी हजुरको राइट एन्सर रह्यो। त्यसपछि क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने साङ्गु तिरेपछि है नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, साङ्गु तिरेपछि नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा माया ठकुरी, बीमा तपाईँको नारायण ढकाल है, सीमा हेर्नुहुन्छ भने गोपाल प्रसाद रिमाल, अप्सन डी विनोद प्रसाद तपाईँको धिमाल। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोस् त, अप्सन ए बी सी डी है, अप्सन ए बी सी डी के चाहिँ हुन सक्ला? अप्सन एबिसिडी लाई मिलाउनुहोस् त, अप्सन एबिसिडी है, अप्सन एबिसिडी, अप्सन एबिसिडी मिलाउनुहोस्, मिलाउनुहोस्, मिलाउनुहोस्। अप्सन डी भन्नुभएको छ, डी हुँदैन है, तपाईँको माया ठकुरी है, माया ठकुरी जानिराख्नु होला, माया ठकुरी है। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने जनसङ्ख्या वृद्धि दर है तपाईँको चाहिँ ऋणात्मक भएका जिल्लाहरू बढ्दो क्रममा मिलाउनुहोस् भनेको छ। जनसङ्ख्या है वृद्धि दर तपाईँको चाहिँ ऋणात्मक भएका जिल्लाहरू बढ्दो क्रममा मिलाउनुहोस्। ल बढ्दो क्रममा मिलाउनुहोस् त, कुन चाहिँ हुन सक्ला? तपाईँको अप्सन एमा मनाङ, खोटाङ है, भोजपुर, रामेछाप, त्यसपछि बीमा रामेछाप, खोटाङ, मनाङ, भोजपुर, सीमा तपाईँको चाहिँ खोटाङ, रामेछाप, मनाङ, भोजपुर, अप्सन डी भोजपुर, मनाङ, खोटाङ, रामेछाप। ल मिलाउनुहोस् सबैजनाले, पहिले सोध्या क्वेसन हो, हेर्नुहोस् यो नासोलाई पहिले सोध्या क्वेसन हो है। युट्युबका तपाईँको चाहिँ विद्यार्थीहरूलाई पनि मैले सहजीकरण चाहिँ गरिदिन्छौँ है, युट्युबका विद्यार्थीहरूलाई मैले सहजीकरण चाहिँ गर्छु। हेर्नुहोस् है, ए भन्नुभएको छ तपाईँको अप्सन नम्बर बी है, रामेछाप। हेर्नुहोस् त, रामेछाप, खोटाङ, मनाङ, त्यसपछि भोजपुर, बुझ्नुभयो? अप्सन नम्बर बी है, अप्सन नम्बर बी ख्याल गर्नुहोला। त्यसपछि अब क्वेसन नम्बर 6 हेर्नुहोस् त, क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईँको यही 9 बजेदेखि 10 बजेको बिचमा यो मर्निङ टाइममा चाहिँ लाइभ हुन्छ है युट्युबमा। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस् त, मसान नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन है, मसान नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा माया ठकुरी, बीमा हेर्नुहुन्छ भने नारायण ढकाल, सीमा गोपाल प्रसाद रिमाल, अप्सन डी विनोद प्रसाद धिमाल। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? ल भन्नुहोस् त फटाफट सबैजनाले है, प्र्याक्टिस गर्नुहोला लाइभ क्लासमा जोडिएका विद्यार्थीहरूले है। के हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी, अप्सन एबिसिडी भन्नुहोस् त। अप्सन एबिसिडी धेरैले मिस्टेक गर्नुभएको छ, सी हुन्छ है, गोपाल प्रसाद रिमाल है, गोपाल प्रसाद रिमाल हुन्छ। अप्सन डी भनेकाले सच्याउनु होला है, डी भनेकाले सच्याउनु होला। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्, 17 भन्छु, क्वेसन नम्बर 7 हेर्नुहोस् त। युनेस्को है विश्व तपाईँको चाहिँ सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा कुन हो भन्ने क्वेसन है। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत है नेपालको पहिलो तपाईँको चाहिँ सम्पदा कुन हो भन्ने क्वेसन छ। अप्सन एमा लुम्बिनी, बीमा तपाईँको सगरमाथा राष्ट्रिय निकुञ्ज, सीमा भक्तपुर दरबार क्षेत्र, अप्सन डी पाटन दरबार क्षेत्र। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? विश्व सम्पदा सूचीकृत भनेको तपाईँको के हो भन्नु होला। विश्व सम्पदा सूचीकृत भनेपछि विश्वले तपाईँको चाहिँ महत्त्व मान्ने र तपाईँको चाहिँ एउटा संरक्षण गर्ने स्थल हो है। विश्व सम्पदा सूचीकृत तपाईँको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भनेपछि यसमा तपाईँको चाहिँ युनेस्को है, युनेस्को तपाईँको चाहिँ यो युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत नेपालको पहिलो सम्पदा कुन हो भनेको छ तपाईँको सगरमाथा राष्ट्रिय निकुञ्ज है, सगरमाथा राष्ट्रिय निकुञ्ज है, सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस् त, क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने एक तपाईँको चाहिँ जलाशययुक्त योजना भनेर कुन हाइड्रो पावरलाई चिनिन्छ भन्ने क्वेसन है। एक जलाशययुक्त योजना भनेर कुन हाइड्रो पावरलाई चिनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा कास्की हाइड्रो, बीमा तपाईँको तनहु हाइड्रो पावर लिमिटेड, त्यसपछि सीमा Koshi hydro, option D Arun hydro. ल भन्नुहोस् कुन हुन सक्ला है, कुन हुन सक्ला? अप्सन ए बी सी डी। ल मिलाउनुहोस्। अप्सन ABCD है, अप्सन ABCD। धेरैले सी भन्नुभएको छ, सी हुँदैन है, तपाईँको तनहु हाइड्रो पावर लिमिटेड है। एक जलाशययुक्त योजना भनेर तपाईँको यो तनहु है हाइड्रो पावर लिमिटेडलाई चिनिन्छ, ख्याल गर्नुहोला है, जानिराख्नुहोला। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 9 ले के भन्दैछ भन्नुहुन्छ भने है एमसिसी, हेर्नुहोस् त, एमसिसी योजना कार्यक्रम कुन देशसँग सम्बन्धित छ भन्ने क्वेसन है। एमसिसी योजना अर्थात् तपाईँको चाहिँ यो कार्यक्रम कुन देशसँग सम्बन्धित छ भन्ने क्वेसन छ। अप्सन एमा बेलायत, बीमा अमेरिका, सीमा क्यानाडा, अप्सन डी जर्मनी। ल भन्नुहोस् त कुन देशसँग सम्बन्धित छ है, कुन देशसँग सम्बन्धित छ? Option ABCD। Option number B भन्नुभएको छ अमेरिकासँग होइन, अमेरिकासँग है। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस् त। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने विक्रम सम्वत 2079 मा आयोजित नवौं है राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक कुन प्रदेशले जित्यो भन्ने क्वेसन है। विक्रम सम्वत 2079 मा आयोजित नवौं तपाईँको राष्ट्रिय खेलकुद प्रतियोगिता सबैभन्दा तपाईँको चाहिँ धेरै स्वर्ण है पदक कुन प्रदेशले जित्यो भन्ने क्वेसन छ। अप्सन एमा प्रदेश 1, अप्सन बीमा तपाईँको चाहिँ बागमती प्रदेश, सीमा है गण्डकी प्रदेश र अप्सन नम्बर डीमा लुम्बिनी प्रदेश। ल भन्नुहोस् कुन चाहिँ प्रदेश होला है, कुन चाहिँ प्रदेश होला? ल मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस् सबैजनाले, सबैजनाले मिलाउनुहोस्, सबैजनाले मिलाउनुहोस्, सबैजनाले। धेरैले मिस्टेक गर्नुभएको छ, गण्डकी प्रदेश है, गण्डकी प्रदेश बुझ्नु भएको छ, गण्डकी प्रदेश है, बागमती होइन गण्डकी प्रदेश। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस् त। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालमा निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हो भन्छ क्वेसनले। नेपालमा निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हुन सक्ला? अप्सन ए अरुण जलविद्युत आयोजना, बीमा तपाईँको खिम्ती जलविद्युत आयोजना, सीमा कोशी जलविद्युत आयोजना र अप्सन डी तपाईँको चाहिँ देवघाट जलविद्युत आयोजना। भन्नुहोस् नेपालमा निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हो भन्ने क्वेसन है। नेपालमा निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना भनेपछि खिम्ती जलविद्युत आयोजना हैन। ल ठिक छ, धेरैले अप्सन बी भन्नुभएको छ है। यो बाहेक अरू अप्सन चुज गरेकाले सच्याउनु होला है, सच्याउनु होला। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर है 12 ले के भन्दैछ भन्नुहुन्छ भने राष्ट्रिय कृषि गणना 2078 अनुसार है तपाईँको चाहिँ कुल घर परिवारको कति प्रतिशत कृषि क्षेत्रमा संलग्न छन् भन्ने क्वेसन है। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल परिवारको कति प्रतिशत कृषि क्षेत्रमा चाहिँ संलग्न छन् भन्ने क्वेसन छ। अप्सन एमा 50%, बीमा 55%, सीमा 62% र अप्सन डी है 77%। ल भन्नुहोस् कति हुन सक्ला है, कति हुन सक्ला भन्नुहोस् त, कति हुन सक्ला, कति हुन सक्ला? 62% हैन। ल ठिक छ, सबैले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने HICDP कार्यक्रम कुन देशसँग सम्बन्धित छ भन्ने क्वेसन है। HICDP है कार्यक्रम कुन देशसँग सम्बन्धित छ भन्ने क्वेसन छ। अप्सन एमा अमेरिका, बीमा भारत है, सीमा हेर्नुहुन्छ भने चीन, अप्सन डी जापान। तपाईँको यो HICDP भनेको हाई इम्प्याक्ट है, हाई इम्प्याक्ट तपाईँको चाहिँ कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट हुन्छ। यो चाहिँ तपाईँको यो कार्यक्रम कुन देशसँग सम्बन्धित छ भन्ने क्वेसन। कुन देशसँग भन्नुहोस् त, कुन देशसँग? भारतसँग है, भारत देशसँग सम्बन्धित छ। तपाईँको यो भारत सरकारले नेपालमा स्थानीय पूर्वाधार सुधारका लागि सुरु गरेको एउटा तपाईँको चाहिँ अनुदान आधारित छोटो तपाईँको चाहिँ छोटो अवधिको विकास परियोजना हो तपाईँको यो HICDP है। त्यसपछि अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणको पहिलो है नियन्त्रित कम्पनी कुन हो भन्ने क्वेसन।
नेपाल विद्युत प्राधिकरणको पहिलो नियन्त्रित कम्पनी कुन हो भन्ने क्वेसन छ। अप्सन एमा खिम्ती जलविद्युत आयोजना, बीमा देवघाट है जलविद्युत आयोजना, त्यसपछि सीमा हेर्नुहुन्छ भने तपाईँको चिलिमे जलविद्युत आयोजना र अप्सन डी अरुण जलविद्युत आयोजना। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले भन्नुहोस् त अप्सन एबिसिडी है, अप्सन एबिसिडी चिलिमे जलविद्युत आयोजना हैन, चिलिमे जलविद्युत आयोजना। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस्। अब क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने 8000 मिटर भन्दा माथिका सबै 14वटा हिमाल छिटो है आरोहण गरेर विश्व रेकर्ड बनाउने नेपाली नागरिक को हुन् भन्ने क्वेसन है। 8000 मिटर भन्दा माथिका सबै 14वटा हिमाल छोटो तपाईँको चाहिँ छिटो है आरोहण गरेर विश्व रेकर्ड बनाउने नेपाली नागरिक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा आपा शेर्पा, बीमा तपाईँको चाहिँ फुर्बा तासी है, त्यसपछि तपाईँको सीमा तेन्जिन शेर्पा, अप्सन डी मिगमा है शेर्पा। ल भन्नुहोस् अप्सन एबिसिडी। ल सबैजनाले मिलाउनुहोस् त। तेन्जिन शेर्पा हैन, तेन्जिन शेर्पा है, तेन्जिन शेर्पा अप्सन सी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस् त। क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने BRI कार्यक्रम आयोजना कुन देशले सुरु गरेको हो भन्ने क्वेसन है। BRI belt and road initiative कार्यक्रम अर्थात् तपाईँको यो योजना कुन देशले सुरु गरेको भन्ने क्वेसन छ। अप्सन एमा भारत, बीमा जापान, सीमा चीन, डीमा अमेरिका है। क्लास लिने हो भने सम्पर्क गर्नुहोला। खरिदार नाइब सुब्बाको क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है। 9767950855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला है क्लास लिने विद्यार्थीले। अब तपाईँको खरिदारको पनि नजिकै छ भ्याकेन्सी है, भ्याकेन्सी नजिकै छ हेर्नुहोस्। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन सी चीन हैन, चीन है। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस् त। क्वेसन नम्बर 17 ले के भन्दैछ? तत्कालीन सोभियत सङ्घको सहायतामा निर्मित जलविद्युत आयोजना कुन हो भन्ने क्वेसन है। तत्कालीन सोभियत सङ्घको सहायतामा निर्मित जलविद्युत आयोजना कुन हो भन्ने क्वेसन छ। अप्सन एमा खिम्ती जलविद्युत आयोजना, बीमा देवघाट है जलविद्युत आयोजना, सीमा पनौती हाइड्रो पावर स्टेसन, त्यसपछि अप्सन डी अरुण जलविद्युत आयोजना। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले मिलाउनु होला। जतिले पनि यो लाइभ क्लासलाई एटेन्ड गर्नु भएको छ सबैले पनौती हाइड्रो पावर स्टेसन हैन, पनौती हाइड्रो पावर स्टेसन है। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस्। अब यो क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 है बमोजिम आर्थिक वर्ष दुई हजार उना तपाईँको चाहिँ 78-79 मा सबैभन्दा बढी खुद है मुनाफा आर्जन गर्ने संस्थान कुन हो भन्ने क्वेसन है। ल भन्नुहोस् त, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 बमोजिम आर्थिक वर्ष 2078-79 मा सबैभन्दा बढी खुद मुनाफा आर्जन गर्ने संस्थान कुन हो भन्ने क्वेसन छ। अप्सन एमा नेपाल टेल निगम, बीमा नेपाल विद्युत प्राधिकरण, सीमा Nepal telecom, option D Nepal bank limited. ल भन्नुहोस् कुन चाहिँ हुन सक्ला? नेपाल विद्युत प्राधिकरण हैन, नेपाल विद्युत प्राधिकरण। ल ठिक छ, मिलाउनु भएको छ। अप्सन बी भनेका सबैजनाले मिलाउनु भएको छ है। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ भन्नुहुन्छ भने DID योजना अर्थात् तपाईँको यो कार्यक्रम कुन देशले सुरु गरेको थियो भन्ने क्वेसन है। DID योजना अर्थात् तपाईँको यो कार्यक्रम कुन देशले सुरु गरेको थियो भन्ने क्वेसन छ। अप्सन एमा अमेरिका, बीमा भारत, सीमा बेलायत, अप्सन डी चीन। DID भनेको के हो भन्नु होला। DID भनेको डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट हुन्छ। यो परियोजना के कामका लागि बनाइयो त भन्दा बेलायत सरकारको तपाईँको चाहिँ बेलायतले बनायो। बेलायत सरकारको है विभागको तपाईँको अरू देशमा गरिबी घटाउन, तपाईँको चाहिँ विकासका काममा सहयोग पुर्याउनलाई तपाईँको यो परियोजना अर्थात् कार्यक्रम चाहिँ सुरु गरेको थियो है बेलायतले। कसले गरेको थियो? बेलायतले। थाहा पाउनुलाई युके बेलायतले है। ल त्यसपछि अब अर्को क्वेसन हेर्नु होला।
है। अर्को क्वेसन हेर्नुलाई। त्यसपछि क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने अन्तिम क्वेसन है, प्रतिबन्ध कथा है कसले लेखेका हुन् भन्ने क्वेसन है। प्रतिबन्ध कथा कसले लेखेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा गोपाल प्रसाद रिमाल, बीमा नारायण ढकाल, सीमा माया ठकुरी, अप्सन डी तपाईँको पुष्कर शर्मा। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले भन्नुहोला, सबैले भन्नुहोला। अप्सन एबिसिडी है, अप्सन एबिसिडी। प्रतिबन्ध कथा कसले लेखेका हुन् भन्ने क्वेसन है। प्रतिबन्ध कथा कसले लेखेका हुन् भन्ने क्वेसन छ, पुष्कर शर्माले है। ख्याल गर्नुहोला, प्रतिबन्ध तपाईँको चाहिँ कथा है तपाईँको पुष्कर शर्माले लेखेका थिए है, लेखेका हुन्। अप्सन नम्बर तपाईँको डी चाहिँ राइट एन्सर रह्यो है। ल, यति भयो तपाईँको यो फिडब्याक सेसनको क्लास है। यदि क्लासमै जोडिने हो, क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। क्लास लिने इच्छुक भएका विद्यार्थीले यो नम्बरमा कन्ट्याक्ट गर्ने, बुझ्नुभयो नि। तपाईँको इभिनिङ मर्निङ दुवै टाइममा क्लास हुन्छ। अब केही दिनमा है युट्युबमा आएर तपाईँको यो आइक्यू जिकेका क्वेसनहरू जिकेको भइरहेछ, तपाईँको यो आइक्यू र म्याथका क्वेसनहरू पनि प्र्याक्टिस हुन्छ। सबैजना जोडिनु होला है। अर्को तपाईँको नयाँ च्यानल खुलिन्छ, यसमै मर्ज भएर है, त्यसमै जोडिनु होला। र तपाईँको आजको यो क्लास चाहिँ यति नै रह्यो है। फिडब्याक यति नै गर्दै मैले क्लास लिने विद्यार्थीले यो नम्बरमा सम्पर्क गर्नुहोला है। तपाईँको रेकर्डेड भिडियो, पिडिएफ नोट है, विकली एक्जाम, रिभिजन, मक टेस्ट सबै हुन्छ है। मजाले तयारी गर्न पाउनुहुन्छ। इभिनिङ मर्निङ दुवै टाइममा बसेर तयारी गर्न पनि मिल्छ है। मर्निङ क्लासमा बसेर पनि तयारी गर्न मिल्यो, इभिनिङ क्लासमा बसेर तयारी गर्न पनि मिल्यो। यो चाहिँ हामीले तपाईँहरूलाई सुविधा बनाइदिएका छौँ। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। खरिदारको भ्याकेन्सी नजिकै छ है। 10 क्लियर गर्नुभएको छ, 10 क्लियर गरिसक्नु भएको छ, तपाईँसँग 10को डकुमेन्ट छ, सर्टिफिकेट छ भने यो तपाईँले चाहिँ खरिदारको तयारी गर्न मिल्छ है। खरिदारको तयारी गर्ने विद्यार्थीले, क्लास लिन नसकेका विद्यार्थीले है सम्पर्क गर्नुहोला। ल, यति भयो तपाईँको आजको फिडब्याक सेसनको क्लास। अब सकेसम्म भोलि फेरि म तपाईँहरूमाझ है यो फेरि क्लास लिएर उपस्थित हुने नै छु भन्दै आजको यो फिडब्याक सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।